गुड मर्निङ फ्रम कहाँबाट भन्ने, आजको चाहिँ कुक म हो। आज चाहिँ हाम्रो स्पेसल कुरा बन्दैछ। केटाहरू चाहिँ मस्त यहाँ बसेर आनन्दले बस्दैछ। सधैँ मैले पकाएर खुवाउँछु, आज पनि मैले पकाएर खुवाउनु पर्छ।
भिडियोहरू भिडियो
देखाएको चाहिँ होइन है, के गर्नु, अलिकति मात्रै। यो मासु चाहिँ खास हलालको मासु हो कि, लाइक फ्रोजनमा राखेको, त्यही भएर धेरै तेल हाले पनि यो पानी पानी हुँदो रहेछ क्या सुरुमा चाहिँ। अनि त्यही भएर यो पाक्न चाहिँ अलि टाइम लाग्छ। यसलाई चाहिँ पुरै रातो हुने गरी पहिला भुटौँ, अनि मात्र अरू काम सुरु गर्नुपर्छ भन्ने मलाई चाहिँ लागिरहेको। त्यही भएर यसलाई चाहिँ अझै पाक्न दिन्छु म। जस ठिक छ,
भनेपछि आजबाट भर्खर सूर्यबाट सेफ सूर्यमा सरिहाल्छु।
सेप सूर्य भइसक्यो म अब।
भोलि मैले याद गर्छु होइन।
जस आज धेरै दिनपछि, धेरै दिनपछि त नभनौँ, अब 2 दिनपछि चाहिँ नहो, अस्ति बिदा थियो त्यही भएर अस्ति नआएन पनि ठिकै छ। र अहिले चाहिँ हाम्रो सुरुवाती अवस्थामा छौँ। मैले बनाएको के हो फाइनल लुक्स, बास्ना त आहा, सबभन्दा खतरा आज अहिलेसम्मको मासु। पुरा धनियाँमाथि साग
मैले राति सपनामा यो भ्याकुम चलेको छु देखेको थिएँ।
हो
हेर्नु पऱ्यो एकचोटि।
टक्क। केटाहरू यहाँ खानालाई रेडी भइसक्यो, पनि रेडी भइसक्यो, यता पनि छ एकजना,
कतिको चल्छ होला त यार। एकचोटि नेट जान्छ है केटा हो, के गरौँ?
ठिकै छ। ल अब यही हो,
एकचोटि तानेन।
अब एकछिनमा खाना खाइन्छ। अब हल्का यिनीहरू सफा सफा गर्नु पर्यो, यिनीहरू चाहिँ मेरै भागमा पर्छ कि। अनि त्यही हो, अब एकछिनमा चाहिँ हामी खाना खान्छौँ।
के गीत बजाउँ न, कस्तो बजिरहेको थियो।
कसको याद आएर आज? एकासी
ए म चाहिँ गेडा भन्छ, कसैको नि याद आउँदैन।
छाडा बोलिहाल्यो, के गर्नु?
हालिदेऊ न, केही हुन्न, म त बाल छैन। भिडियो बनाउनु टिकटक क्या
यो आउँदा के हुन्न?
हुँदैन।
ए पेन्ट लगाऊ, अबदेखि भ्लगमा आउँछ पेन्ट लाइन लगाऊ नलाइन नलाऊ, मलाई के गर्नु हाल?
96 is my favorite
खै कपाल माथि गर अनि मात्रै देखिन्छ।
पैसा छैन।
खाना पाक्न अब कति मिनट बाँकी छ? यताको त पाकिसक्यो, 4 मिनट बाँकी रहेछ यार खाना पाक्न। तरकारी चाहिँ रेडी भइसकेको छ,
देखा होला त्यही त।
मैले बनाएको क्या।
बनाउनु दोस्त, टिकटक बनाउनु एउटा।
एकछिन न त, ल यसलाई लास्टै जेलस भइरहेको रहेछ क्या आज मैले बनाएर।
मलाई त के जेलस हो र?
देखाउनै हुँदैन, आइफोन मात्रै देखाउँछ यार। ल ल अब हामी खाना खाने बेलामा देखाउँछौँ।
के जेलस
अहिलेलाई चाहिँ एकछिन ब्रेक हो र हामी चाहिँ सानो टिकटक बनाउने सोच्छौँ आज। हाम्रो चाहिँ खाना रेडी भइसकेको छ, एकदम मिठो भएको छ खाना चाहिँ। सो मैले बनाएको तरकारी। दिनेश चाहिँ अहिले पछि खान्छौँ रे। देखिन्न होला यहाँबाट, अलिकति जुम गर्नु न। ठिकै छ, मिठो। अब कोही आयो ला यार,
दोस्त नै आइपुग्यो, साग साग
किन नआएको?
किरण हो?
दोस्त।
ए
दुईजनाकै साथ उठ्छ त।
किरण आयो भने त अनि यो बेलामा त गाह्रो पर्दैन त।
कसरी भने हेर्नु न, सातै उडा जस्तो दुईजना।
अब चाहिँ काममा जानलाई रेडी भइसक्यो म। जस्ट खानासाना खाएर एकछिन टिकटक सिकटक बनायो आज दिनभरि। र अब काममा हिँड्ने बेला भयो। म काममा जाने बेला चाहिँ प्राय जहिले नि बेलुकै हुन्छ, किनभने मेरो काम चाहिँ बेलुका 7 बजीतिर हुन्छ। त्यही भएर बाहिरको नजारा चाहिँ यस्तो भइसकेको छ।
सूर्य म चाहिँ सेभेनै जान्छु ल।
हजुर सेभेन जाउँ न त, जाउँ त्यहाँसम्म त सँगै हुन्छ नि त। ठिकै छ, साथी चाहिँ 7-Eleven जाने रे। अब यहाँ त पक्कै देखिन्न होला, अब जस भरे आएर नै कामपछि भेटौँला सबैजना। यो चाहिँ म काम गर्ने ठाउँ भन्दा अगाडिको चोक। अहिले चाहिँ 12:30 भइसक्यो। मेरो चाहिँ 12 बजीसम्म काम हुन्छ। सो त्यही हो, काम गरेर फर्किँदै आज चाहिँ दिन पनि रात पनि एकदम राम्रो, दुईटा जुन देखा जस्तो भयो। यस्तै छ हजुर, के गर्नु। टिरिङ टिरिङ। त्यही हो, प्राय बिहिबार चाहिँ म एक्लै हुन्छु, त्यही भएर यो चाहिँ मेरो काम गर्ने ठाउँको अगाडिको रेस्टुरेन्ट हो। यो रेस्टुरेन्ट देखेपछि चाहिँ मलाई एउटा कुरा याद आउँछ कि जहिले नि मैले यो रेस्टुरेन्टमा नि इन्टरभ्यू दिएको थियो, पास हुन सकिनँ भनौँ न पहिला। ओहो, दामी देखिने रहेछ नि त राति त यार। हाय हाय, जाडो भइरह, तर दुईटा जुन जस्तो देख्छ नि, ठिकै छ। त्यही हो, आजको दिन पनि सधैँको दिन जस्तै उठियो, खाइयो, आइयो, काम गरियो, अब फेरि फर्किँदै फेरि भोलि पनि त्यस्तै उठिन्छ, खाइन्छ, आइन्छ, गइन्छ। ठिकै छ, अब यस्तै त हो, रमाइलो। सो त्यति नै भनौँ आजलाई चाहिँ। जस्तो छ अलिअलि बनाएर भिडियो सिडियो बनाएर हालेको छु। अब हेर्ने त कोही पनि छैन थाहा, त्यही पनि हाल्न त पऱ्यो नि, पछि आफैले हेर्न हुन्छ। Okay, bye.